नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भारतमा गुडिरहेको विमानमा आपतकालीन ढोका खोलेर यात्रुले हाम फालेपछि हंगामा। हर्क साम्पाङसँगको शक्ति बाँडफाँडमा कुरा नमिलेपछि सुदन किराँतीले निकाले साझा अभियानको कुरा। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग जेठदेखि गाडी चल्न सुरु हुनेछ। रासपाले तोक्यो स्थानीय तह निर्वाचनका उम्मेद्वारको मापदण्ड, यस्ता छन् निर्णयहरू। चैत 12 गते अगाडिका सबै सार्वजनिक निकायहरूमा नियुक्ति पदाधिकारीको पद स्वतः रिक्त हुने भएको छ। कारको डिक्कीबाट 101 केजी भन्दा बढी गाँजा सहित महोत्तरीमा 2 जना पक्राउ। प्रधानमन्त्रीलाई सिपाहीको पत्रले एफएफसीमा हलचल, डीआईजी बडुवाको असन्तुष्टि छताछुल्ला। झण्डै 8000 सुकुम्बासी सम्पर्कमा 4वटा होल्डिङ सेन्टरमा राखियो। अध्यादेशको बचाउमा उत्रियो रासपा। गाडी चढ्ने झापा पुग्ने प्लेन यात्रु काठमाडौँमै किन परे त अल्पत्र? सम्पत्ति शुद्धिकरण विभाग अब सुपर पावर दीपक भट्टमाथि मुद्दा चलाउन सक्ने बाटो खुल्यो। एकैपटक 1594 पदाधिकारीको पदमुक्त हुने, कसरी चल्दैछ त काम कारभाही? सुकुम्बासीमाथि बालेनको निर्मम दमन। राष्ट्रपतिले अध्यादेश फिर्ता गरेपछि यस्तो भन्छन् रवि लामिछाने। राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरेको बारे के भन्छन् त रवि? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेन्द्र सरकारले बनाएको शक्तिशाली आयोग सम्पत्ति स्रोत खोज्न के गर्न सक्छ त? दशकौंदेखि नेपाली राजनीति र कर्मचारी तन्त्रमा सुनिँदै आएको एउटै गुनासो हो अकुत सम्पत्ति आर्जन र भ्रष्टाचार। सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित सरकार छानबिन आयोग पूर्ण कार्यदिशा दिएको छ। 2062-63देखि हालसम्म सार्वजनिक पद धारण गरेका शक्तिशाली पद अब छानबिनको कटघरामा उभिनु पर्ने भएको छ। को को पर्छन् छानबिनको दायरामा, कसरी हुन्छ अनुसन्धान, के के छन् आयोगका अधिकारी? नेपालको इतिहासमा शक्तिशाली व्यक्तिको सम्पत्ति खोज तलास गर्ने उद्देश्यले अर्को एउटा बलियो कदम चालिएको छ। बिहिबार राजपत्रमा प्रकाशित सम्पत्ति छानबिन आयोगको कार्यदिशालाई प्रधानमन्त्री बालेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन हुनेछ। 2 साता अघि गठित यो आयोगले अब औपचारिक रूपमै अब काम गर्न लागेको छ। 2048 सालदेखि 2082 चैत मसान्तसम्म सार्वजनिक पदको दुरुपयोग गरी अकुत र गैरकानुनी सम्पत्ति आर्जन गर्नेहरू छानबिनको दायरामा तानिनेछन्। भ्रष्टाचार निवारण ऐन अन्तर्गतकै छानबिन भएकोले र भएको हुनाले पनि अब लगतै अब यस कानुनलाई परिमार्जन गर्न लागि छ। काम गर्दै जाँदा पनि कुनै अप्ठ्यारो परेछ भने मात्र त्यति बेला विचार गर्नेछ आयोगले, होइन भने सबैको अब बाजा बज्नेछ। छानबिनका लागि आयोगले 1 वर्षको समय पाएको छ। अब मुख्य प्रश्न को को हो पर्दैछन् त छानबिनको दायरामा, यसको कार्यक्षेत्र कति फराकिलो छ? यो आयोग 2048 सालदेखि 2083 सालसम्म नै सार्वजनिक सम्पत्तिमा बसेका व्यक्तिहरू र पद धारण गरेका व्यक्तिहरू, परिवार र उनीसँग जोडिएका व्यक्तिहरूको सम्पत्ति खोज तलास गर्ने अभूतपूर्व अधिकार दिएको छ। आयोगको दायरा यति फराकिलो छ कि लगभग राज्यका सबै अङ्गहरूलाई अनुसन्धानको दायरामा ल्याउन सक्नेछ। को को पर्छन् त छानबिनको दायरामा? बहालवाला प्रधानमन्त्री बालेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, संवैधानिक सदस्यहरू, संवैधानिक निकाय पदाधिकारी, पूर्व न्यायाधीश, नेपाली सेना उच्च अधिकारीहरू, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू, राजदूत तथा कूटनीतिज्ञ नियोगका कर्मचारीहरू, निजामती प्रहरी, सशस्त्र प्रहरी अनुसन्धान विभागका उच्च कर्मचारीहरू सब पर्नेछन्। यति मात्र होइन, सरकारी बैंकका प्राधिकरणहरू र बोर्डका बैंकहरू र विश्वविद्यालयका अनुदान प्राप्त संस्थाका उच्च अधिकारीहरू समेत आयोगको निगरानीको सूचीमा छन्। सबैभन्दा चासोको विषय राजनीतिक नेतृत्वका सल्लाहकार स्वकीय र निजी सचिवहरू पनि छानबिनबाट बाहिर छैनन्। उजुरी परेका अन्य व्यक्तिहरू पनि यसमा समावेश हुनेछन्। के छ त आयोगको कार्यदिशामा? आयोगका केवल तथ्याङ्क सङ्कलन गर्ने मात्र होइन, एक्सनमा जाने गरी अधिकार दिएको छ। स्वदेश र विदेशमा लुकाइएका सम्पत्तिको विवरण सङ्कलन जाँचबुझ गर्ने आयोगलाई सम्पत्ति छानबिन 2 चरणमा गर्न पनि स्पष्ट निर्देशन दिएको छ। पहिलो चरणमा 2062-63देखि 2082-83सम्म हुनेछ भने दोस्रो चरणमा विक्रम सम्वत 2048देखि 2061-62सम्मको हुनेछ।
यसले नेपालमा पछिल्लो 3 दशकको राजनीति प्रशासनिक संरचनाको आर्थिक पाटोलाई डिकोड गर्ने प्रयासको रूपमा हेरिएको छ। तपाईलाई लाग्ला सम्पत्ति त अरूकै नाममा लुकाएका होलान्, कसरी पत्ता लाग्छ? चिन्ता नगर्नुहोस्, आयोगले यसमा पनि अभूतपूर्व अधिकार पाएको छ। असंवैधानिक होइन, अवैध रूपमा कमाएका परिवार, आफन्त, नाता नै नपर्ने व्यक्तिको नाममा लुकाइएको सम्पत्ति समेत आयोगले खोज्न सक्नेछ। विदेशमा लुकाएको अकुत सम्पत्तिको हकमा इन्टरपोलको समेत सहायता लिएको छ। कसैले मेरो त पुर्ख्यौली सम्पत्ति हो भन्यो भने त्यो सम्पत्ति कसरी आयो भन्ने कुरामा पनि विश्लेषण हुनेछ। प्राविधिक विश्लेषण नै गरिनेछ। लक्षित व्यक्तिहरूले कमाए आफ्नो परिवार, आफन्त वा नाता नै नपर्ने व्यक्तिहरूको नाममा लुकाएको वा विदेश पठाएको सम्पत्ति समेत आयोगले खोज्नेछ। सम्पत्ति छानबिन गर्दा आयोगले पैतृक सम्पत्ति तथा संवैधानिक आर्जन र सोबाट बढाएको पक्षलाई समेत गहन अध्ययन गरी यकिन गर्नेछ। कार्यविधि अनुसार छानबिनका क्रममा कुनै व्यक्तिमाथि शङ्का लागेका आयोगको 30 दिनको म्याद दिएर सर्वसाधारणसँग प्रमाण माग गर्दै सार्वजनिक सूची अनुसार नै जारी गर्नेछ। व्यक्तिले लिखित, मौखिक, इमेल वा सामाजिक सञ्जाल मार्फत यो कुरा गोप्य रूपमा उजुरी दिन सक्नेछ। कसरी हुन्छ अनुसन्धान? आयोगले केवल सम्पत्ति विवरण सङ्कलन गर्ने मात्र होइन, यो त सोर्स विश्लेषण पनि हो। छानबिनका मुख्य आधारहरू पैतृक सम्पत्ति र त्यसपछिको वृद्धि, संवैधानिक आम्दानी खर्च कति अनुपातमा चलिरहेको छ, अस्वाभाविक आर्थिक चलखेल, विदेशमा सारिएको वा लुकाइएको सम्पत्ति, विशेष गरी वैदेशिक बैंक खाताहरूमा कसको कति छ, सबैको एक एक गरी छानबिन हुनेछ। विशेष गरी पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका वरिष्ठहरूको सबैभन्दा पहिला छानबिन हुनेछ भने अहिलेसम्म जो जसले जे जे गरेको छ तिनीहरू सबैको छानबिन हुनेछ। अध्यादेश फिर्ताबारे रविले भने बुझेपछि प्रतिक्रिया दिन्छु। रासपा सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे आफूले बुझेर मात्र प्रतिक्रिया दिने बताएका छन्। सचिवालय बैठकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अध्यादेश फिर्ताका सम्बन्धमा भर्खरै जानकारी पाएको भन्ने बुझेको छु, आएको भन्ने बुझेको छु, त्यो थाहा पाएपछि सबै प्रतिक्रियाहरू दिनेछु। तपाईँले भनेपछि अध्यादेश फिर्ता भएको थाहा पाए यसबारे बुझ्छु, बुझेपछि प्रतिक्रिया दिनेछु। राष्ट्रपति पौडेलले आइतबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारलाई नै फिर्ता पठाएका छन्। उनले अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका हुन्। राष्ट्रपति पौडेलले यसअघि संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई सम्बोधन गर्न बनेको विधेयक प्रणालीका लागि 2082 असार 25मा पेश भएको संवेदनशील उक्त विधेयक फिर्ता पठाएको तत्कालीन मन्त्री परिषदको 2083 8/2 को निर्णय बमोजिम प्राप्त भएको संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 जारी नभएको समेत स्मरण गराएका छन्। राष्ट्रपति पौडेलले पहिलो संशोधन अध्यादेश 2083 को विषयवस्तुको सन्दर्भमा पुनर्विचार गर्न पठाएका हुन्। यी हुन् रासपा पार्टी सचिवालय बैठकले गरेका निर्णयहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हिजो बसेको पार्टी सचिवालयको बैठकले विभिन्न 5वटा निर्णय गरेको छ। मुलुकभर विधान अव्यवस्थित बसोबासलाई सम्बोधन गर्न सरकारले चाँडै नै यस सम्बन्धी अधिकार सम्पन्न प्राधिकरण गठन गर्न सरकारलाई सुझाव दिने लगायतका निर्णयहरू गरेको छ। मुलुकभर विधान अव्यवस्थित बसोबासलाई सम्बोधन गर्न सरकारले चाँडै नै यस सम्बन्धी अधिकार सम्पन्न प्राधिकरण गठन गरी वास्तविक सुकुम्बासीहरूको समस्या समाधान गर्न जोड दिएको हुनाले विभिन्न त्रासको शङ्कामा नपर्न अनुरोध गर्दै असुरक्षित रूपमा बस्न बाध्यहरूलाई सुरक्षित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकता रहेको र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको बुँदा नम्बर 82 मा नै यसलाई व्यवस्थित गर्ने कुरा उल्लेख भएको असुरक्षित रूपमा बसोबास गर्दै आउनुभएका भूमिहीन सुकुम्बासी नागरिकहरूको हकमा बाहेक अन्यहरूमा प्राविधिकरणको प्रतिवेदन पूर्व कुनै पनि कारबाही अगाडि नबढ्ने कुराको जानकारी गराउँदै सरकारलाई सोही अनुरूप सुझाव दिने। साथै स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारको प्रयोग गरी संरचनाहरू भत्काइरहेको सन्दर्भलाई समेत ध्यानमा राखी स्थानीय सरकारलाई पनि मर्म अनुसार व्यवस्थापन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले अनुरोध गरेको छ। आगामी स्थानीय तह निर्वाचनका लागि पार्टीका उम्मेद्वार छनौट गर्ने विधि स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा 2083लाई पारित गर्दै उक्त रूपरेखालाई असक्षर र प्रभावकारी बनाउने कार्यान्वयन गर्न सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार।
छनौटको रूपरेखा कार्यान्वयन तथा समन्वय समिति गठन गर्ने भएको छ। पार्टीको संसदीय दलको संशोधित संविधान अनुमोदन गर्ने भएको छ। पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन सम्पन्न गर्न महाधिवेशन कार्यविधि 2083 पारित गर्ने भएको छ। पार्टीको बागमती प्रदेश समितिको सिफारिस बमोजिम रसुवा जिल्ला समिति विघटन गरी नयाँ प्रक्रियाबाट समिति गठन गर्ने बताएको छ। चैत 12 गते अगाडि सार्वजनिक निकायहरूमा नियुक्त पदाधिकारी स्वतः पदमुक्त हुने भएका छन्। विक्रम सम्वत 2082 चैत 12 गते अगाडि सार्वजनिक निकायमा नियुक्ति पदाधिकारीहरू स्वतः पदमुक्त भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार जारी गर्नुभएको सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धमा विशेष व्यवस्था अध्यादेश 2083 को दफा 2 को 1 मा उक्त व्यवस्था गरिएको छ। उक्त दफामा सार्वजनिक पदाधिकारीहरूको नियुक्ति जुनसुकै शर्त सुविधा र पदावली तोकिएको भए पनि यो अध्यादेश प्रारम्भ भएपछि त्यस्ता पदाधिकारीहरू कार्यकारी रहेको पदबाट स्वतः पदमुक्त हुने उल्लेख गरिएको छ। उक्त अध्यादेश कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले आज सार्वजनिक गरेको हो। सो अध्यादेशको दफा 2 उपदफा 2 मा पनि पदमुक्त भएको पदाधिकारीलाई सम्बन्धित मन्त्रालयको सचिव वा निजले अख्तियार दिएको अधिकारको पदमुक्त भएको सूचना दिने उल्लेख गरिएको छ। दफा 1 को 2 बमोजिम यो अध्यादेश कार्यान्वयनमा आइसकेपछि अब सबै हुनेछ। प्रचलित कानून बमोजिम नियुक्त तथा मनोनयन भएका वा तोकिएको सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धमा तत्काल कानूनी व्यवस्था गर्न वाञ्छनीय भएको र हाल संघीय संसदको अधिवेशन नभएकाले यो अध्यादेश जारी भएको प्रस्तावमा भनिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सरकारको प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले यो कदम चालिएको हो। सो अध्यादेश जारी भएसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनैतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एक मुष्ट पदमुक्त भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अब सुपर पावर, दीपक भट्टमाथि मुद्दा चलाउन बाटो खुल्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा थप अधिकार सम्पन्न शक्तिशाली बनेको छ। सरकारले सम्पत्ति शुद्धिकरण मनी अलाउन्ड निवारण ऐन 2064लाई अध्यादेश मार्फत संशोधन गर्दै विभागको कार्यक्षेत्र र दायरा विस्तार गरेको हो। राष्ट्रपति प्राधिकरण भई वैशाख 18 गते नेपाल राजपत्रमा प्रकाशित सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083ले यस्तो व्यवस्था गरेको छ। नयाँ अध्यादेशले विभागलाई असीमित अधिकार दिएको छ। यससँगै सम्पत्ति शुद्धिकरणको अनुसन्धान, बैंकिङ कसुर, राजस्व छली, शेयर बजारको कसुर लगायतमा गर्दा जोडिएर आएका सम्बन्ध कसुरमा सम्बन्धित निकाय राजस्व अनुसन्धान विभाग, प्रहरी, धितोपत्र बोर्ड आदिले नै छुट्टै अनुसन्धान गरी मुचुल्का उठाउन सक्ने कानुन व्यवस्था गरिएको छ। तर अब विभागले ती सबै कसुरमा अनुसन्धान गर्ने मात्र होइन, बरु अनुसन्धान गर्दा आफ्नो क्षेत्र अधिकारको कुनै सम्बन्ध कसुरमा सम्बन्धित निकायबाट मुद्दा चलेको अवस्था नदेखिएमा विभाग आफैले सो सम्बन्धी सम्बन्ध कसुरको समेत माग दाबी लिई अभियोगको प्राय प्रस्ताव गर्न सक्नेछ। यस अर्थ सम्बन्धित निकायले बेवास्ता गरे वा मुद्दा नचलाए पनि अब सम्पत्ति शुद्धिकरण विभाग एक्लैले ती सबै कसुरहरूलाई गाभेर मुद्दा अघि बढाउन सक्नेछ। संशोधित ऐन दफा 13 ले भन्सार अशक्त र अशङ्क हुन सकेको बताएको छ। त्यस्तै गरिकन सम्बन्धितमा तस्करी, धितोपत्र र कमोडिटी बजारको इन्टरनेक्सनमा पनि यो सबै देखिएको छ। वित्तीय विदेशी विनिमय र विभाग सम्बन्धी कसुरमा आर्जित सम्पत्ति शुद्धिकरणको सूचना विभागलाई प्रत्यक्ष अधिकार दिएको छ। अध्यादेशले ऐन दफा 22मा संशोधन गर्दै अनुसन्धानपछि मुद्दा दायर गर्ने अदालतको टुङ्गो लगाएको छ। यद्यपि व्यवस्था अनुसार विभागले गरेको अनुसन्धानबाट मुद्दा चल्ने देखिएमा सरकारी वकिलले विशेष अदालतमा मुद्दा दायर गर्नेछ। यसका लागि सरकारले राजपत्र सूचना प्रकाशन गरी विभागको हकमा छुट्टै सरकारी वकिल कार्यालय तोक्ने व्यवस्था पनि गरिएको छ। यसअघि शुद्ध रूपमा सम्पत्ति शुद्धिकरणको कसुर मात्र विशेष अदालतमा मुद्दा जाने अर्थ थियो, तर सम्पत्ति शुद्धिकरणसँग जोडिएका सम्बन्ध कसुरमा मुद्दा सम्बन्धी निकायले आफ्नै प्रकृतिको अदालतमा दायर गर्न पाउनेछ। त्यस्तै साधारण ठगी वा बैंकिङ कसुरमा पनि मुद्दा सम्बन्धित जिल्ला अदालत वा उच्च अदालतले वाणिज्य इजलाससम्म दायर हुन्थे भने अब राजस्वका मुद्दा उच्च अदालतमा जान्थे। अब यस सम्बन्धमा पनि सबै अधिकार दिएको छ। अब भ्रष्टाचार गर्नेहरूका दिन सकिएका छन्। जसले भ्रष्टाचार गर्छ त्यो सिद्धिएर जान्छ भन्ने कुरा अहिले प्रष्ट पारेको छ। अब यी र यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण उद्योगहरूलाई सबैले गाभेको छ भने अब बालेन सरकारले जसरी पनि जे गरेर हुन्छ, जस्तो सुकै अवस्था चुकाएर हुन्छ, आफूले जे सक्न गरेर हुन्छ, तर भ्रष्टाचार देशमा अन्त्य गर्नुपर्ने बालेन सरकारले सबैभन्दा पहिलो प्राथमिकतामा राखेको छ। बालेन सरकारको सबैभन्दा पहिलो प्राथमिकता भनेकै भ्रष्टाचार न्यून गर्नु हो। जबसम्म भ्रष्टाचार देशमा हुन्छ तबसम्म देशमा विकास हुँदैन भन्ने कुरा सबैले बुझेको छ। स्थानीय तहका 35,191 जनालाई के गर्ने भन्ने विषयमा के हुँदैछ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीय सरकार निर्माण गरे लगत्तै स्थानीय चुनावको तयारीमा जुटेको छ। पहिलो पटक स्थानीय चुनावमा सहभागी हुन लागेको रासपाले अरू दलभन्दा एक कदम अगाडि बढेर तयारी गर्न थालेको छ। 2079 वैशाखमा स्थानीय तहको चुनाव हुँदै रासपा दल नै गठन भएको थियो। रासपाले स्थायी तहको उपचुनावमा भने भाग लिएको थियो। प्रतिनिधि सभा निर्वाचनमा पहिलो दल बनेको रासपाले अर्को वर्ष हुने स्थानीय चुनावका लागि केन्द्रीय तहबाटै तीव्र तयारी गरेको छ। रासपाले 35,231 उम्मेद्वारका लागि छनौटको विधि बनाउन सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकतामा केन्द्रीय तहको समिति गठन गरेको छ। 7 सदस्यीय समितिमा केन्द्रीय सदस्यहरू आर एक ढुङ्गाना, समीक्षा बास्कोटा, केपी खनाल, कामनी चौधरी, रामकृष्ण भट्टराई र रोशन कार्की सदस्य छन्। आरके ढुङ्गाना समितिको सदस्य सचिवको जिम्मेवारी पाएका छन्। स्थानीय तहमा उम्मेदवारी छनौटलाई पारदर्शिता, समावेशिता, योग्यता आधारित बनाउन समिति बनाइएको रासपाले जानकारी दिएको छ। आचार्य नेतृत्वको उम्मेद्वार छनौट रूपरेखा तथा क्यान्डिडेट क्लब सम्पादन समितिले वडा, पालिका, जिल्ला र प्रदेशमा छलफल गरेर सुझाव लिने कार्य गरिरहेको छ। उक्त समितिले स्थानीय तह उम्मेद्वारको छनौट रूपरेखाको मस्यौदा प्रतिवेदन सभापति रवि लामिछानेलाई आइतबार पेश गरेको छ। स्थानीय तह निर्वाचनमा रासपाबाट उम्मेद्वार हुन इच्छुकले उम्मेद्वार क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनै पर्ने मापदण्ड बनाएको छ। रासपाबाट स्थानीय तहमा उम्मेद्वार हुनुका लागि अनिवार्य रूपमा पार्टी सदस्य र उम्मेदवारी क्लबमा दर्ता भएको हुनुपर्नेछ। उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न बनेको समितिका सदस्य सचिव ढुङ्गानाका अनुसार पार्टीले केही समयपछि उम्मेद्वार क्लबमा दर्ता हुनु सार्वजनिक सूचना जारी गर्नेछ। कानुनी रूपमा योग्यता पुगेका जोसुकै व्यक्तिले उम्मेद्वार हुनका लागि आवेदन दिन सक्नुहुनेछ। पार्टी सदस्य भइसकेको र भर्खरै सदस्य लिनुभएको व्यक्तिले पनि उम्मेदवारी क्लबमा नाम दर्ता गर्न सक्नुहुनेछ। समितिको सदस्य सचिव ढुङ्गानाले बताउनु भएको छ। उम्मेद्वारको आकांक्षा राख्ने नाम दर्ता गर्नेहरूका लागि रासपाले प्रशिक्षण दिनेछ। राज्यका कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार हुन सदस्यहरूलाई प्रशिक्षण तथा प्रशिक्षण गरी नेतृत्व क्षमता विकास गर्ने उद्देश्यले रासपाले राखेको छ। पार्टी विधान र जनप्रतिनिधिहरूको काम, कर्तव्य, अधिकार स्थानीय तहको सरकारले गर्नुपर्ने कानुनी व्यावहारिक बाटो लगायतमा पार्टीको प्रशिक्षण प्रदान गर्नेछ। उम्मेद्वार र इच्छुक सबैले यसमा काम गर्न सक्नुहुनेछ। वेबसाइट ह्याक गरेर बञ्चरे डाँडाको ठेक्का मिलाइदिए बापत 40 लाख घुस। सार्वजनिक खरिद अनुगमन कार्यालयको bolpatra.com.np नामक वेबसाइटमा अनधिकृत पहुँच बनाएर ठेक्काको विवरण हेरफेर गरेको आरोपमा क वर्गका निर्माण कम्पनीका सञ्चालक सहित 12 जना थुनामा छन्। पूर्व मन्त्री तथा कालिका कन्सल्टेसन कम्पनीका सञ्चालक विक्रम पाण्डे सहित निर्माण व्यवसायीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र साइबर ब्युरोका अधिकृतहरूले अनुसन्धान गरिरहेका छन्। पूर्व मन्त्री पाण्डेसँगै अर्का निर्माण व्यवसायी प्रकाश ढुङ्गाना पनि हिरासतमा छन्। वैशाख 13मा पक्राउ परेका ढुङ्गाना कल्पवृक्ष बिल्डर्स प्रालीका सञ्चालक हुन्। वेबसाइट ह्याक गरेर आफ्नो कम्पनीलाई ठेक्का पारिदिए बापत ढुङ्गानाको कम्पनीले एकजना व्यक्तिलाई 40 लाख रुपियाँ घुस दिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुने बञ्चरे डाँडा क्षेत्रको ठेक्कामा विवरण हेरफेर गरेर ढुङ्गानाको कम्पनीले ठेक्का पारेको भेटिएको छ। बञ्चरे डाँडा सेनेटरी ल्यान्डफिल्ड साइटको प्रवलित माटोको फोहोर बोक्ने बाधकको उचाइ विस्तार गर्ने ठेक्का कल्पवृक्ष गैर कानुनी तरिकाले लिएको प्रहरी अनुसन्धानको निष्कर्षमा खुलेको छ। विवरण हेरफेर गरेर ठेक्का आफ्नो कम्पनीलाई पारिदिए बापत ढुङ्गानाले दोस्रो व्यक्तिलाई 40 लाख रकम दिएको अनुसन्धान संलग्न एक अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। अनुसन्धान संलग्न एकजना भने ढुङ्गानाको 40 लाख भुक्तानी दिएको अनुसन्धानको क्रममा खुलेको छ। रकम लिने व्यक्तिमाथि अनुसन्धान भइरहेको छ। रकम लिने व्यक्ति सरकारी कर्मचारी हुन् वा ह्याकर हुन् भन्ने बारे अनुसन्धान अधिकृतहरूले खुलाएका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष पूर्व मन्त्री विक्रम पाण्डेको कम्पनी कालिका कन्सल्टेन्सन र महेन्द्र राजमार्गको पथैलिया सडकको बागमती पुलको ठेक्काको विवरण हेरफेर गरेको भेटिएको छ। 12को पथैलिया स्थित बागमतीको पुल ठेक्कामा पनि कालिका कन्सल्टेसनको बिडर आइडी प्रयोग गरेर प्राधिकरण प्रस्ताव पारित भएको पछि थाहा पाइएको छ। आर्थिक प्रस्ताव खोल्नु अघि ठेक्काको छुट प्रतिशत हेरफेर गरेको अनुसन्धान संलग्न एकजना अधिकृतले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। 2079मा सहरी विकास मन्त्री भएका पाण्डे वैशाख 11मा पक्राउ परेका थिए। बोलपत्र प्रणाली ह्याक गरेर सबै प्रतिस्पर्धीको कागज जागत हेरफेरपछि छुट प्रतिशत हेरफेर गरिएको प्रहरीको अनुसन्धान निष्कर्षमा खुलेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे विक्रमका छोरा हुन्। हालै अध्यक्षमा निर्वाचित निकोलस कालिका कन्सल्टेसनको कार्यकारी निर्देशक पनि हुन्। लिपुलेक विवाद विपक्षमा हुँदा मसला, सरकारमा हुँदा मौनता। भारत र चीनको नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने सहमति गरेसँगै भारतको विदेश मन्त्रालयले सन् 2026को कैलाश मनोहर शर्मा यात्रा घोषणा गरेको छ। भारतको यस्तो घोषणासँगै लिपुलेक, लिम्पियाधुरा र कालापानी समस्या पुनः चर्चामा आएको छ। चीनको समन्वय भारतको आगामी जुनदेखि अगस्त महिनासम्म उक्त धार्मिक यात्रा सञ्चालन गर्न लागि हो। भारतको विदेश मन्त्रालयले अप्रिल 30मा यस्तो घोषणा गरे पनि नेपाली भूमि प्रयोगको सवालमा नेपाली पक्ष भने अहिलेसम्म मौन बसेको देखिन्छ। पूर्व राष्ट्रपति मन्त्री समेत रहेका एमाले नेता प्रदीप गेवाली भारतले कैलाश मानसरोवर धार्मिक यात्रा खोलेको विषयमा वर्तमान सरकार बोलेको नदेखिएको भन्दै यसरी मौन बस्न नमिल्ने बताएका छन्। विगतका सीमा लगायतको विषय उठ्दा सार्वजनिक रूपमा नै सरकारको धारणा सार्वजनिक हुने गरेको थियो र हामी सरकारमा हुँदा पनि भएकै हो। पूर्व परराष्ट्र मन्त्री गेवाली भन्छन्, अहिले पनि यो सरकार मौन बस्दै आएको छ र बस्न मिल्दैन। गेवालीले वर्तमान सरकारले विगतका मान्यताहरू अनुसार नै आफ्नो कूटनीतिक धारणा सार्वजनिक नगरे सीमा अतिक्रमण थप बढ्न सक्ने उनले औँल्याएका छन्। हामीले सन् 2015 देखि नै जे मान्यता र अडानहरू राख्दै आएका छौँ त्यही लाइनमा सरकारले आफ्नो धारणा स्पष्ट पार्नुपर्छ, कूटनीतिक पहल गर्नुपर्छ, गेवालीले न्युज नेपाल टिभीसँग भने। किनभने यो मौनताले अरू धेरै प्रश्न खडा हुन्छन् र सीमा अतिक्रमणहरूलाई थप बल पुग्न सक्ने भएकाले यसबारे सरकारले प्रश्न पार्नु पर्दछ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीलाई कैलाश मानसरोवर यात्राबारे प्रश्न गर्दा यसबारे अहिले केही नबोल्ने बताएका छन्। कूटनीतिक मामिलामा र कूटनीतिक मामिलाका जानकारहरू भने नेपाली भूमिको छिमेकीले यसरी बल मिच्याइ गरेको विषयमा मौन नबसी कूटनीतिक माध्यमबाटै समाधान उपाय खोज्नतर्फ लाग्नुपर्ने सुझाव सल्लाह दिएका छन्। भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य नेपाल र भारतबीच विवादका विषयलाई संवाद मार्फत समाधान गर्न सक्ने सहमति दिएका छन्। त्यसका लागि एउटा संयन्त्र पनि बनाउनु पर्नेछ। आचार्यले न्युज नेपाल टिभीसँग भने, त्यसले त्यो हाम्रो भूमिलाई हाम्रो सहमतिमा सञ्चालन गर्न दिनु पर्दछ। सञ्चालन गर्न नदिने होइन, सञ्चालन गर्नु पर्दछ, तर के भन्ने कुराको प्रश्न पनि उठाउन सक्नुपर्ने बताइएको छ। सरकारको मात्र होइन, प्रतिपक्षी दलहरूको भूमिका माथि पनि प्रश्न उठ्न थालेको छ। बालेन्द्र शाह नेतृत्वको 2/3 बहुमत नजिकको सरकारले संसद छलेर अध्यादेश शासन गर्न लागेको भन्दै अहिले चौतर्फी आलोचना भएको छ। सरकारले गलत कदमको खबरदारी गर्नुपर्ने विपक्षी दलहरूको भूमिका समेत प्रभावकारी देखिएकोमा प्रश्न उठेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गते प्रतिनिधि सभाको बर्खे अधिवेशन आह्वान गरेका थिए। वैशाख 8 गते बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति संसद अधिवेशन आह्वान गरेको 24 घण्टा नबित्दै विशेष कारण देखाउँदै राष्ट्रपति कार्यालयले संसद अधिवेशन स्थगित भएको सूचना जारी गर्यो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेका थिए। आफैले बोलाउन सिफारिस गरेको संसद अधिवेशन स्थगित गरेर सरकारले विभिन्न 8वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीतिक वृत्तमा ठूलो तरङ्ग भएको छ। संसदीय इतिहासमै 24 घण्टाभित्र संसद अधिवेशन स्थगित भएको विरलै घटना मान्न सकिन्छ। राष्ट्रपति कार्यालयबाट वैशाख 17मा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। त्यस्तै वैशाख 18 गते सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रोमा यस्तै रहेको छ भने चौथोमा पनि अध्यादेश 2083 जारी भएको छ। वैशाख 19 गते एकैसाथ स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र।